नमस्ते रिङ्कु।
नमस्ते।
सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। आज त हजुर चाहिँ पिङ्क अनि माथि चाहिँ ब्ल्याक अनि त्यसपछि कस्तो राम्रो लिपस्टिक, कपाल है, कति राम्रो सुहाउनु भएको छ आज चाहिँ।
Thank you, thank you.
धेरै क्युट मानिनु भएको छ।
हजुर, thank you.
रिङ्कुजी, अहिले हालचाल के गर्दै हुनुहुन्छ हजुरले?
दिनहरू यस्तै गइरहेको छ।
हजुर।
सानोतिनो ब्युटी पार्लर छ।
हजुर।
त्यसैमा व्यस्तता छु अहिले चाहिँ, बहिनीहरूलाई काम सिकाउँछु।
हजुर।
त्यस्तै छ, दिनहरू गइरहेको छ।
हजुर।
कहिले कसो प्रोग्रामहरूमा नि बोलाउँछन्, त्यस्तै जाने आउने, साथीहरूसँग घुलमिल हुने, नाच्ने, त्यसैमा दिनहरू गएको छन् मेरो त।
हजुर। हजुर।
यस्तै छ।
अहिले यो हाम्रो समाजमा हजुरलाई हेर्ने दृष्टिकोण एकदम फरक छ होइन र?
हजुर, हामीलाई हेर्ने, समाजमा हेर्ने दृष्टिकोण धेरै फरक छ। तपाईँलाई र हामीलाई हेर्ने दृष्टिकोण फरक छ।
हजुर।
तपाईँलाई हेर्ने दृष्टिकोण धेरै नै फरक हुन्छ भने हामीलाई हेर्ने दृष्टिकोण धेरै फरक छ। यो समाजले कहिले पनि हामीलाई स्वीकारेन।
हजुर।
यस्तै छ।
हजुर।
के भन्नु, दुःख लाग्छ।
हजुर।
भगवान्ले नै यस्तै बनाएर पठाइदिनु भयो।
हजुर।
अब दोष भगवान्को हो कि दोष मेरै हो थाहा छैन।
हजुर। लाइफमा चाहिँ हजुरले कस्तो कस्तो कुराहरू फेस गरेर आउनुभयो त अहिलेसम्म?
अब हेर्नुहोस्, जीवनमा धेरै कुराहरूको फेस गरियो।
हजुर।
सम्झिँदा पनि दुःख लाग्छ।
हजुर।
होइन?
हजुर।
ती कुराहरू सम्झेँ भने मलाई रुन आउँछ कि।
हजुर।
होइन, रुन आउँछ, म उस्ती पर रुन पनि सक्छु।
हजुर।
सानै हुँदाखेरि म यस्तो जन्मिएको त थिएन।
हजुर।
ल छोरा जन्मियो भनेर चाहिँ घरमा धेरै नै भात भतेर भयो।
हजुर।
बिस्तारै बिस्तारै जीवनमा अब उमेर बढ्दै गयो। अलि मलाई चाहिँ त्यस्तै छोरीप्रति अलि आकर्षित भए।
हजुर।
छोरीहरूको लिपस्टिक मनपर्ने, छोरीहरूले लगाएको टिकाहरू मनपर्ने, छोरीको कपडाहरू मनपर्ने।
हजुर। हजुर।
त्यही भएर चाहिँ अनि पछि पछि अनि म चाहिँ अलि छोरा मान्छेतिर चाहिँ अलि अट्र्याक्ट हुन लाग्यो कि।
हजुर।
छोरी मान्छेको कपडाहरू मन पर्न लाग्यो धेरै।
हजुर।
त्यसपछि चाहिँ बिस्तारै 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 छोरा मान्छेतिर अट्र्याक्ट हुन लागे।
हजुर।
त्यसपछि बिस्तारै बिस्तारै घरदेखि पनि अलि मलाई चाहिँ हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण पनि धेरै फरक थियो।
हजुर।
अनि त्यस्तै फेसहरू त धेरै कुराहरू गरियो है।
हजुर।
सानै थिएँ, सानै हुँदा हुँदै पनि घरदेखि मलाई धेरै कुराहरूको टर्चर आयो होइन, किन यस्तो गर्छस् भन्ने भयो।
हजुर। हजुर। हजुर।
मलाई पिट्नु पनि भयो बुवाले होइन।
हजुर।
मलाई अलि त्यस्तै 10-12 वर्षको हुँदाखेरि मलाई चाहिँ घरदेखि निकालिदिनु भयो। घरदेखि निकालिदिइसकेपछि म चाहिँ कहाँ जाने, अब के गर्ने, कसो गर्ने, यति सानो उमेरमा मलाई चाहिँ केही थाहा थिएन, केही थाहा थिएन।
हजुर।
अनि त्यसपछि एकजना म जस्तै दिदी हुनुहुन्छ, उहाँ पनि बानेश्वरमै बस्नुहुन्छ।
हजुर।
उहाँ दिदीले मलाई लिएर आउनुभयो होइन, उहाँ दिदीले राख्नुभयो।
हजुर।
त्यसपछि मलाई मम्मीहरूको बाबाहरूको धेरै याद आउँथ्यो होइन, भाइ बहिनीहरू पनि थिए घरमा, सबैको याद आउने। तर म घर जान सक्थेन। त्यो समाजले हेर्ने दृष्टिकोण अनि मेरो घर परिवारले हेर्ने दृष्टिकोण धेरै फरक हुनाले म घर जान सक्थेन कि।
हजुर।
घर जान सक्थेन। मलाई चाहिँ मम्मीलाई भेट्न एकदम मन पर्थ्यो।
हजुर।
मम्मी भेट्न आउनुहुन्थ्यो मलाई, बुवाले थाहा पाउनु भयो भने मम्मीलाई पनि पिट्नुहुन्थ्यो।
हजुर।
अनि त्यस्तै भयो जिन्दगी। अब यस्तै ठगेको, भाग्यले ठगेको भनौँ।
हजुर। हजुर।
के गर्नु, अब मलाई पनि रहर थिएन यस्तो हुन त।
हजुर। हजुर।
होइन।
हजुर।
तर पनि हाम्रो समाजले कहिले पनि स्वीकारेन कि यो कुराहरूलाई कहिल्यै स्वीकार्न सकेन। न समाजले स्वीकार्न सक्छ, न परिवारले स्वीकार्न सक्छ।
हजुर।
होइन।
हजुर।
अब हिँड्दाखेरि पनि छक्का भनेर बोलाउँछन्, अनि कस्तो नराम्रो लाग्छ नि त, होइन?
लाग्छ नि।
लाग्छ नि त।
हजुर।
अनि हाम्रो पनि नामले बोलाइदिए हुन्थ्यो भने जस्तो हुन्छ नि त।
हजुर। हजुर।
होइन। अब समाजले हेर्ने दृष्टिकोणमा अनि चाहिँ बाटोमा हिँड्दाखेरि त्यो बोलाउने मान्छेले बोलाउँदाखेरि कस्तो मन दुख्छ कि।
दुख्छ नि।
होइन, दुख्छ नि त। मन त हो नि होइन, तपाईँको नि मन हो, मेरो नि मन हो, मन त दुख्छ नि सबैको, दुख्दैन र?
दुख्छ नि।
मेरो नामले बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ, तर मान्छेले बोलाउँदैनन् के, बोलाउँदैनन् होइन। कसैको बिहेमा कसैको चाहिँ अब डान्स गर्न गयो भने हामीलाई हेर्ने नजर फरक हुन्छ हेर्नुहोस्।
होइन, कहाँ कहाँ टच गर्छन् है, कस्तो कस्तो भन्छन्, कस्तो कस्तो शब्दहरू बोल्छन्, कस्तो नराम्रो लाग्छ के होइन। त्यो समाजले किन यस्तो गरेको होला, हामी पनि त मान्छे हो नि, होइन र?
हो नि, एकदम।
तपाईँ जस्तै मान्छे हो नि त, तपाईँले जे खानुहुन्छ हामी पनि त्यही खान्छौँ। काती रगत सबैको रातै हुन्छ होइन र? तपाईँको रातो रगत छ, मेरो रातो रगत छ नि त। तर हेर्ने दृष्टिकोण चाहिँ धेरै फरक छ है।
हजुर,
यस्तै हो। हेर्नुहोस्, हामीलाई हेर्ने समाजमा धेरै फरक छ दृष्टिकोणहरू। कसैले छक्का भन्छन्, कसैले हिजडा भन्छन् होइन।
हजुर।
नराम्रो लाग्छ ती शब्दहरू सुन्दाखेरि, धेरै नराम्रो लाग्छ। मेरो पनि त नाम छ नि त होइन र?
हजुर।
तर मान्छेहरूलाई मेरो नामदेखि भन्दा पनि मेरो चाहिँ त्यो तरिकाले हिजडा छक्का भनेर बोलाउँदाखेरि चाहिँ मन दुख्छ होइन।
हजुर।
सबैको मन दुख्छ, तपाईँलाई पनि कसैको आफ्नो नाम छोडेर कसैको नाम दिएर बोलाउँदा दुख्छ नि त, मन दुख्दैन र?
हजुर।
मैले त के बिगारिदिएको थिएँ र समाजको?
हजुर।
केही बिगारिदिएको त छैन नि त।
बिगार्नु भएको
म पनि तपाईँ जस्तै मान्छे हो नि त, होइन र?
हो नि।
मलाई पनि जिउने अधिकार छ नि यो समाजमा, छैन र? छ नि। सबैलाई जिउने अधिकार छ होइन। यो धरतीमा जन्म लिइसकेपछि भगवान्ले कसैलाई कस्तो रूप दिए, कसैलाई कस्तो रूप दिए, मलाई यस्तो रूप दिनुभयो भगवान्ले होइन। म खुसी छु, जस्तो छु त्यसैमा म खुसी छु। म कसैलाई दोष दिँदैन, मेरो भाग्यलाई पनि दोष दिँदैन होइन। मेरो बुवा मम्मीहरूलाई म दोष दिँदैन। म जे छु त्यसैमा म खुसी छु।
हजुर।
म त्यही भन्न चाहन्छु। यस्तै हो, भाग्यले दिएको भनौँ एउटा चाहिँ पहिचान हो मेरो यो चाहिँ।
हजुर, भाग्यले ठगेको भनौँ,
ठगेको भनौँ, मेरो पहिचान नै यस्तै छ होइन। मलाई छक्का भनेर बोलाउँछ, हिजडा पनि बोलाउँछ, ठिकै छ, उहाँहरूले बोलाउने काम हो, बोलाउनुहुन्छ, म हाँसिदिन्छु होइन। मलाई त्यसमा कुनै आपत्ति छैन, तर पनि नबोलाइदिए हुन्थ्यो जस्तो लाग्छ नि त होइन।
हजुर।
सबैलाई लाग्छ, तपाईँलाई पनि लाग्छ नि त, तपाईँको पनि आफ्नो नाम छ नि त होइन। त्यही भएर चाहिँ यो समाजलाई चाहिँ म केही भन्न चाहँदैन।
हजुर।
यस्तै हो, समाजलाई चाहिँ जे भने पनि जसो भने पनि समाजले चाहिँ यो नाम दिइराखेका हुन्छन् कि
समाजले बुझिदियो हुन्थ्यो जस्तो लाग्छ होइन?
लाग्छ नि, समाजले बुझ्दै हुन्थ्यो, मलाई पनि समाजले एक्सेप्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ नि त। म नि घर जान पाए हुन्थ्यो जस्तो लाग्छ नि त, लाग्दैन र?
लाग्छ नि।
मलाई चाहिँ घर जान मन छैन र?
छ नि मन।
तर त्यो समाजले मलाई चाहिँ घर जान दिँदैन कि।
हजुर।
यदि समाजले बुझ्ने भएको भए म घर जान सक्थेँ नि त, मेरो परिवारलाई भेट्न सक्थेन त? सक्थेँ नि।
सक्नुहुन्थेन। अहिले परिवारसँगै हुनुहुन्थ्यो। हजुर। अहिले
हो, म परिवारसँगै हुन्थेँ, म पनि परिवारको मायामा बस्थेँ होला होइन।
हजुर।
यो समाजले यो अरू बाहिर गएको मान्छेहरूले यो भनेको देख्दा मन दुख्छ नि त, सबैको दुख्दैन र?
दुख्छ,
दुख्छ। त्यही भएर चाहिँ यस्तै हो।
हजुर पनि यहाँसम्म आइदिनु भयो, सबै कुराहरू मनका कुराहरू भनिदिनु भयो, मनदेखि नै एकदम खुसी छु आज चाहिँ।
हजुरले पनि मलाई चाहिँ सुनौलो मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, मेरो मनको कुरा गर्न पाएँ, खुसी लाग्यो। सानो समयमा धेरै कुराहरू गरियो, फेरि मौका दिनुहोला, आउने मौका दिनुहोला है त। धन्यवाद हजुरलाई पनि, हजुरहरूलाई पनि धन्यवाद। उहाँको च्यानललाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। हस् त, हस् त, धन्यवाद हजुरहरूलाई। ल।